हुन्छ हुन्छ भन्दा भन्दै यति त म धैन, कहिले पनि बैगुनीको मन पेट पाइन। लालु पाते फुल छैन रुख मात्रै। सानो बच्चा च्यापेर पनि गाउन आयो हुन्थ्यो भन्थे कि होइन, कलाकारै हुन्थ्यो यी पनि भन्थे कि। चौतारीमा दिनभरि पर्खिए निराश हुँदै साँझमा घर फर्किए, आउँछु भन्थ्यो हिजो अस्तिमा। भाइरल होइन, सदाबहार बन्न चाहन्छु म चाहिँ होइन।
भाइरल होइन सदाबहार
हजुर हजुर। सलल बगेको भेरे नदी उर्लाँदै कर्णालीमा भेल, बिर्सन सकेन जिन्दगीमा ए हजुर पिरतीको खेल। बिहे गर्नुभन्दा अगाडि नै शर्त गरेको मैले चाहिँ।
हो।
हजुर। दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आइयो, दुई दिनलाई भो माया लाउँदैन। अहिलेसम्म लडाइँ झगडा कस्तो हुन्छ थाहै छैन।
कोही लडाइँ झगडा गर्न आयो भने मुस्कानले जित्दिनुहुन्छ होला।
लेख्याको नाउँ छ के हातका गौठे मानी, मकान ठाउँ छ के बाजकालेका हृदयमा।
होइन, के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार लसो फ्याफुल्ला जोजोलोपा झोर्ली तसिधले बामस्ते सेवारो छ्याजलो प्रणाम तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई। नेपालको दुनटार खोज लेक बेसी हिमाल पहाड तराईबाट हामीलाई हेरिरहनु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट हामीलाई युट्युबमा एकसाथ हेरिरहनु भएको छ। इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा तपाईँ रहिरहनु भएको छ। म शर्मिला श्रेष्ठ कार्यक्रम सहजीकरण गर्दै तपाईँको माझमा सदाको बसाइमा चाहिँ उपस्थित भइसकेको छु भने सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि हामीले अत्यन्त चर्चित कलाकारलाई इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा निमन्त्रणा गरिसकेका छौँ। उहाँ पनि उपस्थित भइसक्नु भएको छ। क्यामेरामा साथ दिनुहुने मिलन सापकोटालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भन्नै पर्ने कुरा, तपाईँले धेरै कमेन्टमा लेख्नुहुने नामको अतिथि आज आउनुभएको छ। लोक साम्राज्ञी नै भन्न चाहन्छु। हुन त यो भनिरहँदाखेरि धेरैले मलाई गाली गर्नुहोला, शर्मिलाले पोस्ट अपडेट गरिदिने को हो भन्नुहोला, तर मेरो नजरमा उहाँ त्यति धेरै महान हुनुहुन्छ जसले नेपाली लोकगीत सङ्गीतमा आफ्नो जीवनलाई पुरै समर्पित गर्नुभएको छ। त्यस्तो लोकधोरी गायिका, लोकगायिका, स्रष्टा अनि सर्जक हाम्रो माझमा हुनुहुन्छ टिका पुन्जी। उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
सर्वप्रथम त यो इन्द्रेणी समाज हेरेर बसिरहनु हुने सम्पूर्ण श्रोतामा नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि त अब बस्ने मात्रै होइन, सामाजिक दूरी कायम गरेर यसो रेकर्डिङहरू भइरहेछ। अनि अहिले चाहिँ
तपाईँ त एकदमै राम्रो व्यवसायी पनि हुनुहुन्छ। व्यवसाय कस्तो चलिरहेछ?
होइन, यो गाउने र व्यवसाय पाटो फरक रहेछ होइन। अब यो जे होस् लकडाउनले सिकाएको छ। असारदेखि नै स्टार्टिङ गरेको हो यो चाहिँ। ठुलो ओपनिङ गरेर भनौँला भनेको बहिनीले भनिदिइहाल्नु भयो। ठिकै छ अहिले, अब भर्खर भर्खर स्टार्टिङ गर्दैछु है, कस्तो हुन्छ अब हेरौँ।
अझ धेरै सफलताको शुभकामना।
हस्, धन्यवाद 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 बहिनी।
हजुरको व्यवसाय अझ धेरै फस्टाउँदै जाओस्, हामी यो कामना गर्न चाहन्छौँ। र तपाईँलाई हामी ठ्याक्क भन्न चाहन्छौँ, भन्न मिल्ने थियो कि थिएन, उहाँ रिसाइ पो हाल्ने हो कि जस्तो पनि लाग्यो होइन।
होइन, छैन छैन।
उहाँले चाहिँ अहिले कुखुरा फर्म चलाउनु भएको छ अनि सँगसँगै कुखुराको चाहिँ पसल पनि राख्नु भएको छ, मासु पसल होइन। त्यसैले तपाईँ पनि लोकल कुखुराको खोजीमा हुनुहुन्छ भने अन्त कतै नदगर्नुहोस् है। अब फटाफट तपाईँले टिका पुनलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी नेपाली नेपालीको छोराछोरी एकदमै बहादुर छौँ, जे काम गर्न पनि हामी लजाउँदैनौँ। लोकल कुखुराको व्यवसाय अत्यन्त फस्टाओस्, हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद बहिनी, मिठो विज्ञापन गरिदिनु भयो है।
धेरै धेरै धन्यवाद यहाँलाई पनि होइन, यो मिठो विज्ञापन गर्ने अवसर दिनुभयो, किनभने व्यस्त हुनुहुन्थ्यो तर पनि समय दिनुभएको छ। आज
जे होस् म शर्मिला बहिनीको प्रोग्राम पनि हेरिरहेको छु।
एकदम खुसी लाग्यो हजुरसँग भेट्न पाउँदा। यति राम्रो मान्छेको जन्म कहाँ भयो?
मेरो सुर्खेत जिल्ला हो।
सुर्खेत कुन ठाउँमा?
वार्ड नम्बर अब पहिला 11 थियो वीरेन्द्रनगर, अहिले चाहिँ 12 बनेको छ, एयरपोर्ट निरै हो।
आहा, एकदमै खुसी लाग्यो तपाईँसँग भेट हुन पाएर। बालापनमा टिकापन कस्तो हुनुहुन्थ्यो?
अलि शालीन होइन, अब धेरै मलाई फेरि अब बाहिरी कुरा भन्दा नि अब आफ्नै काममा चाहिँ व्यस्त रहने, पहिल्यैदेखि निरन्तरता आफ्नै काममा गर्ने।
हामी निकै नै चर्चित कलाकारसँग रहिरहँदाखेरि, स्रष्टा सर्जकसँग रहिरहँदा उहाँलाई गीत गाउन नलाउँदा तपाईँहरू दुखित भइरहनु भएको छ। यतिखेर भने हामी बालापनमा कस्तो गीत गाउनुहुन्थ्यो एउटा सुन्न चाहन्छौँ।
प्रायः जस्तो तारादेवी अरुणा लामाको गीत गाउँथेँ। आफ्नै गीत गाउँ कि त्यो पुरानो गीत गाउँ?
बालापनमा सुर्खेतमा कस्तो गीत गाइन्थ्यो त्यो सुन्न चाहन्छौँ।
हजुर, हाम्रो चाहिँ यो सुर्खेत अलिकति बाँके जिल्लासँगको एउटा छिमेकी जिल्ला, फेरि बाँके जिल्ला, फेरि नेपालगञ्ज, फेरि इन्डियाको छिमेकी जिल्ला होइन, एउटा बोर्डर परेको हुँदा बेसी जस्तो हाम्रोतिर चाहिँ अलिकति कि त कल्चरलै गीतहरू हो र आधुनिक गीतहरू हुन्थ्यो त्यति बेला चाहिँ, त्यो माहौल थियो। अनि नितान्त देउडा नै हो फेरि,
ए सुन्छौँ, कुन सुनाउनुहुन्छ?
जुन मलाई टिकापुन भनेर चिनायो त्यो गीतबाट सुरु गर्छु। सायद म मरेर गए पनि अजमरी गीत यही होला जस्तो लाग्छ मलाई चाहिँ। सलल बगेको भेरी नदी। यति बेला म सम्झिन चाहे मैसँग गाउनुहुने आदरणीय दाई अर्जुन सुनामलाई, यसै गीतका सर्जक सुर्खेतकै सर्जक हुनुहुन्छ स्रष्टा तिलक गन्धर्व अनि बिबी अनुरागी दाईलाई सम्झिँदै। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, बिर्सन सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। सलल बगेको भेरी नदी उर्लाँदै कर्णालीमा भेल, बिर्सन सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त साइले जाने हो घर, जाने हो घर, तिमी बाहेक रूपको छ र, तिमी बाहेक रूपको छ र, जान त साइले जाने हो घर, जाने हो घर, तिमी बाहेक रूपको छ र, तिमी बाहेक रूपको छ र।
हामीलाई अझै धेरै सुनिरहन मन थियो, समयको पाबन्दी छ, हामी धेरै कुराकानी गर्नु छ तपाईँसँग। दाजुभाइ दिदीबहिनी कतिवटा तपाईँको?
हामी 6 भाइ बहिनी, 4 दिदी बहिनी, 2 दाजुभाइ।
अहिले कता कता हुनुहुन्छ?
एउटा ठुलो दाइ, 3टा दिदी सुर्खेतमै, अनि कान्छा दाइ इन्डिया हुनुहुन्छ, म काठमाडौँ छु।
कान्छी छोरी?
हजुर, म
कान्छा छोराछोरी त एकदम रिसा हुन्छन् रे, जिद्दी हुन्छन् अरे नि?
छैन, मलाई रिसै उठ्दैन।
छैन है?
अरूले पनि भन्छ त त कहिले रिसान्नस् क्या भन्छन् होइन,
मैले पनि हजुर रिसाएको कहिले देख्न पाएको छैन।
त्यो मौका नआएर पनि होला भन्ने। तर होइन, मलाई चाहिँ कस्तो हुन्छ भने रिस भने त्यस्तो अरूको जस्तो हुँदैन। एकैछिन रिस उठ्यो भने पनि मैले त्यो मनमा लिँदिनँ, म बोली नै हाल्छु, बोलाइ नै हाल्छु।
सकिन्छ भर्खरै।
हजुर,
घरमा त्यही भएर प्यारी हुनुहुन्छ सबैको।
जे होस् अहिलेसम्म प्यारी नै छु, कसैलाई नराम्रो बोल्दिनँ होइन। त्यो भएको भएर पनि अब अहिलेसम्म झगडा गरेको रेकर्ड पनि छैन।
छैन।
अहिलेसम्म लडाइँ झगडा कस्तो हुन्छ थाहै छैन।
कोही लडाइँ झगडा गर्न आयो भने मुस्कानले जित्दिनुहुन्छ होला
अहिलेसम्म त्यो नपरोस् भगवान् है, अहिलेसम्म त्यस्तो छैन केही पनि।
है? सुर्खेतमा रहँदाखेरि उतै पढ्नुभयो तपाईँ?
हजुर, उतै
स्कुल लेभलमा पनि गीत गाउनुभयो होला धेरै है?
एकदमै। हजुर, म पढेकै बागिनासम्म।
तपाईँको त्यहाँ एउटा कल्चर छ नि,
हजुर हजुर हजुर, एकदमै।
बागिनाले जन्माएको हो तपाईँलाई पनि?
के भन्न चाहनुहुन्छ त्यो संस्थाको बारेमा?
साँच्चीकै पहिला म जति पनि मेरा गीतहरू छन् कल्चर बेसका अझै बेसी छन् होइन, त्यहीँ स्थानबाटै आएर अब बागिना समूहकै म एउटा सन्तान पनि हो होइन। जुन संस्कार जुन संस्कृति बागिनाले बोकेको छ होइन, जुन कलाकारलाई यहाँसम्म पुर्याएको छ, साँच्चीकै त्यसैको पछाइमा म आएँ आज होइन। एकदमै खुसी छु। बागिनाका सम्पूर्ण मेरो हृदयदेखि नमन गर्न चाहे मेरो गुरुहरूलाई, एकदमै यहाँहरूको आशीर्वाद मायाले गरेर नै यहाँ आइपुगेको छु। चाहिँ एकदमै अब त्यो संस्था भनेको अब त्यस्तो संस्था जन्मिँदैन होला सायद हाम्रो सुर्खेत त के हाम्रो 6 नम्बर प्रदेशमै जन्मिँदैन।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो बागिनामा जाँदा?
ठ्याक्कै कति वर्ष भन्दा पनि म चाहिँ 54देखि हो।
54 सालदेखि त्यसमा लाग्नुभयो।
हजुर, 54देखि इन्भल्भ भएको थियो।
कति सालसम्म त्यहाँ रहनुभयो, कति वर्ष
54देखि म चाहिँ काठमाडौँ आएको 62मा, 62सम्म नै निरन्तर, अहिले पनि निरन्तर नै छु। बागिनाकै कलाकार भएर त्यहीँ स्थानीय अथवा कार्यक्रममा गर्दाखेरिमा चाहिँ म 60सम्म 61सम्म चाहिँ भएँ। हजुर,
बागिनामै हुँदा तपाईँको आधिकारिक गीतहरू रेकर्ड भइसकेका थिए?
भइसकेको थियो।
कतिवटा गर्नुभयो?
मेरो 57 सालमा पहिलो रेकर्ड भयो यहीँ आएर रिमा रेकर्डिङमा एल्बम नै छ, पहिलो एल्बम नै डेउडा हो होइन।
कुन गीत हो सुनाउन हामी एक टुक्रा।
हजुर, यो चाहिँ शङ्कर योगी अहिले हामी सामु हुनुहुन्न, उहाँको आत्माको चाहिँ चिरशान्तिको कामना गर्दै चाहिँ उहाँकै सिर्जनामा होइन दुईवटा गीत, एउटा झ्याउरे गीत र एउटा डेउडा गीत थियो शेरबहादुर खड्काकै।
त्यो बेलामा फेरि 21 मिनटको लामो अडियोमा हैन?
हजुर, अडियोमा। हजुर हजुर, धेरै शब्द त याद छैन, जस मेलोडी याद छ मलाई एक टुक्का यहाँको माझमा। चरिया चाँदी काटे चन्द्रमाला चरिया, चरिया सुन काटे जन्तर कठै बरिया। यो डेउडामा थियो। अनि हाम्रो चाहिँ झ्याउरीमा फेरि हे साइले हेरेको मलाई कस्तो गाजलु आँखैले, साइले बोलाको मलाई कस्तो सुरिलो भाकैले। यो दुईटा गीत मेरो 57 सालमा रेकर्ड भएको गीत हो।
कस्तो लाग्यो त्यो बेलामा जब तपाईँ स्टेजमा डगुर्नुहुन्थ्यो, बागिनाबाट गाउँ बस्तीमा पुग्नुहुन्थ्यो, देउसी भैलोमा पनि त्यत्तिकै खटिनुहुन्थ्यो होइन? ती दिनहरू झलझली सम्झिँदा र स्टेज छोडेर स्टुडियोमा आएर रेकर्ड गर्दाको फरक के पाउनुभयो?
लाइभ र रेकर्डमा फरक नै छ। लाइभ भनेको अब एकदमै जे होस् बिग्रे पनि अब त्यो केही उ नहुने होइन। अब रेकर्डमा त अलिकति चाहिँ सबै कुरा मिल्नुपर्ने रहेछ, अलि टेक्निक पनि जान्नुपर्ने। अब पहिलो गीत रेकर्ड गर्दा पनि म तर फेरि मेरो एउटा बानी नर्भस नहुने बानी कि गीत गाउने भनेपछि अरू कुरामा भन्दा गीत गाउने भनेपछि जहाँ पनि गीत गाइहाल्ने अब होइन, हौसिहाल्ने।
हौसिहाल्ने
अनि अब त्यस्तो चाहिँ तर अब बाहिरी गाउँदा र त्यहाँ स्टुडियोमा गाउँदा त फरक हुन्छ नै। अब पहिलाको त्यो गीत सुन्छु, रेकर्ड गरेको गीत अहिलेको सुन्छु, जे कुरा पनि गरिराख्दाखेरि पूर्ण हुने त हो नि।
भनेको पहिलो गीतमा आवाज सन्तुष्टपूर्ण भएन?
म चाहिँ अलि छैन किनभने अलि डर डर भन्नाले त्यो कि अब कस्तो नजाने जस्तो अब हेडफोन एक्कासी लाएर होइन त्यसरी गाउँदाखेरिमा चाहिँ अब अलिकति अलिकति कस्तो कस्तो फिल भएको थियो।
आफ्नै आवाज कानमा आउँदा होइन? हामी गीत सङ्गीतको माहौलमा कुराकानी गरिरहेका छौँ। इन्द्रेणी समाजको बसाइ तपाईँले हेरिरहनु भएको छ। अत्यन्त चर्चित स्रष्टा अनि सर्जक हाम्रो माझमा हुनुहुन्छ। लोकगायिका भन्न अझ धेरै रुचाउँछु म, किनभने उहाँको धेरै कल्चरल गीतहरू रहेका छन्। उहाँले नेपाली लोक संस्कृतिको लागि, लोकगीत जगेर्नाको लागि त यति धेरै ठुलो योगदान दिनुभएको छ कि आफ्नो सिङ्गो जीवन कहीँ कतै नलागेर समर्पण गर्नुभएको छ। अहिले पछिल्लो समय व्यवसाय पनि सुरु गर्नुभएको छ कुखुराको, लोकल कुखुराको है, तपाईँ याद गर्दै गर्नुहोला। भन्दै यतिखेर एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
आदरणीय दाजु मिलन लामाकै लय शब्दमा चाहिँ एकदमै मलाई चिनाएको होइन, रेकर्डिङमा प्रोग्राममा व्यस्त गराएको गीत लालुपाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। अत्यन्तै मिलन दाईलाई हृदयदेखि सम्मान गर्दै सम्झिँदै यो गीत गाउन चाहन्छु। हुन्छ हुन्छ भन्दा भन्दै यति त म धाइन, हुन्छ हुन्छ भन्दा भन्दै यति त म धाइन, कहिले पनि बैगुनीको मन पेट पाइन, लालु पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै, लालु पाते फुल छैन रुख मात्रै, हे बेसरेको मन छैन मुख मात्रै।
पुरै गीत सुन्न चाहिँ तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुनेछ र अझ धेरै तपाईँ बुझ्नको लागि यो कार्यक्रमलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। टिकापुनको बारेमा तपाईँलाई के के सोध्दै हुन्थ्यो भन्ने लागेको छ, ती कुराहरू म सोध्दै सोध्दै जानेछु। कार्यक्रम अन्त्यसम्म हेरेर सेयर गर्न नबिर्सनुहोला, विश्वव्यापी गराइदिनु होला। अनि सँगसँगै indreni.com र इन्द्रेणी समाजलाई तपाईँले लाइक, सेयर, कमेन्ट अनि सँगसँगै सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै भन्दै फेरि टिकापुनतर्फै म जान चाहन्छु। यतिखेरको बसाइमा भने तपाईँ काठमाडौँ आउनुभयो, उतै तपाईँ राम्रो कलाकार बनेर जमिसक्नु भएको थियो, के सोचेर काठमाडौँ छिर्नुभयो?
अलिकति अब पहिल्यैदेखि बाबा मम्मीको सपना नै मेरो छोरी ठुलो कलाकार बनोस् भन्ने। प्रतिभा भनेको अब हामी यहाँ राष्ट्र लेभलसम्म आयौँ होइन, राजधानी भनेको राजधानी नै हुन्छ। हामीले आफ्नो स्थानीय तहमा हामीले 10वटा बाटो गर्छ भने यहाँ हजारवटा बाटो हुन्छ होइन। र अब काठमाडौँ बसेर एउटा एल्बम निकाले राष्ट्रिय कलाकार हुने, अनि स्थानीय तहमा सयौँवटै एल्बम गरे पनि त्यसको मान्यता नहुने होइन। अहिले पनि त्यो छ नि होइन। स्थानीय हाम्रै गाउँघरमा कति राम्रा राम्रा प्रतिभाहरू छन् होइन, जो कि हामी पनि उहाँहरूसँग टक्कर लिन सक्दैन होला सायद होइन।
पक्कै पनि।
त्यो भएको भएर अलिकति मूल्याङ्कनको हिसाबले पनि, र अर्को कुरा यहाँ आइसकेपछि थुप्रै एल्बमहरू गर्ने इच्छा, बाबा आमाको सपना पुरा गर्छु भन्ने हेतुले चाहिँ म यहाँ काठमाडौँ आएको।
तपाईँले यति राम्रो प्रसङ्ग जोड्नुभयो कि यो धेरैलाई सुनाउनु पर्ने प्रसङ्ग।
हजुर,
धेरैका आमा बुवाले भन्नुहुन्छ छोरी मान्छे अगाडि बढ्नलाई घर छोडेर हिँड्न हुन्न, अझ धेरै बिहापछि त झन् बुहारी भइसक्यो कहाँ हिँड्न पाइन्छ भन्ने खालको समाजमा हामी हुर्किरहँदा तपाईँको आमा बुवाले के सोचेर चाहिँ छोरी कलाकार बनोस् भन्नुभयो होला?
अब त्यो त थाहा भएन है, तर उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको म कहिले पनि भुल्दिनँ होइन।
बुवा आमा हुनुहुन्छ अहिले?
अहिले बुवा आमा हुनुहुन्न, मेरो बाबा 57मै बित्नुभएको, मेरो आमा चाहिँ 67 सालमा। जे होस् त्यति बेला, हजुर त्यति बेला हाम्रो चाहिँ अलिकति भनौँ न कर्णाली चाहिँ क्षेत्रमा अहिले अब जुन जुम्ला हुम्ला मुगुतिर पनि बागिना समूहबाटै कार्यक्रममा गएँ म, नानी च्यापेर होइन, 2 महिनाको नानी च्यापेर गएँ गाउनलाई।
छोरीको खुसी हेर्न पाउनुभयो उहाँहरूले?
त्यहाँ चाहिँ अब अलिकति छोरी चेलीले गाएको नरुचाउने होइन, त्यो जे होस् एउटा उदाहरण म बन्छु नै भन्ने हिसाबले चाहिँ मैले लागि परेँ। मेरो बाबा मम्मीले साथ पनि दिनुभयो। सानो बच्चा च्यापेर पनि गाउन आयो हुन् त भन्थे कि होइन, कलाकारै हुन्थे यी पनि भन्थे कि। अब त्यो विश्वासै नगर्ने कि। अब कोही छोरा मान्छेसँग बोल्दाखेरिमा त्यो ठाउँमा त्यसैसँग लगाएर पठाइदिनु हुन्थ्यो बिहे गरेर होइन। त्यस्तो ठाउँमा चाहिँ अब जुन अहिले हाम्रो जुन कर्णाली प्रदेश बनेको छ, 6 नम्बर प्रदेश होइन, नामै कर्णाली रहेको छ भनेपछि अब त्यो सोच र प्रतिभामा फरक छ। त्यही भएर सोच बदल्नु नै ठुलो कुरा लाग्छ मलाई चाहिँ।
पक्कै पनि तपाईँको आमा बुवाको आत्माको चिर शान्तिको पनि कामना गर्न चाहन्छौँ हामी, किनभने एउटा छोरी मान्छेलाई तपाईँले बाहिर निकालिदिनु भएको छ।
हजुर,
यस्तै सबै बुवा आमा हुनुभयो भने धेरै छोरी बुवाहरूले रुनुपर्ने थिएन है। अहिले चाहिँ यता काठमाडौँमा को को हुनुहुन्छ?
यता चाहिँ सबै हामी परिवारै छ, नानी बाबु मेरो दुईवटा हो।
को को हुनुहुन्छ अहिले? कतिवटा? दुईवटा।
हजुर, नानु त अहिले 15 वर्षको भइन्, बाबु चाहिँ 12।
कति कति वर्षका भए? भेना के गर्नुहुन्छ?
भेना त अहिले बस्ने मात्र। अब यही कुखुरा अघि भनिहाल्नुभयो दिदीको कुखुरा फार्म भनेर, खास त भेनाकै व्यवसाय हो होइन, भेनाले गरिरहनु भएको छ अहिले चाहिँ। अब जो श्रीमानले सम्हालिरहनु भएको छ बिजनेस चाहिँ।
अब त टिका तिमी मेरी भइसक्यौ, घरमा मेरो आमा बुवालाई खानासाना पकाएर खुवाउनुपर्छ, तिमी यताउता गर्नुपर्छ, अब जान मिल्दैन गीत गाउन भन्नु भएन?
नै बिहे गर्नुभन्दा अगाडि नै शर्त गरेको मैले चाहिँ।
हो?
हजुर,
माघी विवाह गर्नुभयो कि भागी विवाह गर्नुभयो?
हाम्रो चाहिँ दुइटै हो।
दुइटै।
हजुर,
माग्न माग्न नि खोजेको, भाग्न भाग्न नि खोजेको?
जस मागेरै हो मेरो चाहिँ।
मागेर मन पराएर पछि।
हजुर हजुर, मैले चाहिँ अब बाल्यकालदेखि नै निरन्तरता मैले सङ्गीतमा दिएको छु, अहिलेसम्म रोकेको छैन यी साङ्गीतिक पाइलाहरू होइन। र मैले बिहे गरेर मलाई गाउनलाई रोकटोक गर्न पाइँदैन। अब गाउन दिनुहुन्छ, मलाई मेरो आफ्नो सपना पुरा गर्न दिनुहुन्छ भने म बिहे गर्छु, राजी छु भनेपछि अहिलेसम्म पनि त्यो शब्दै निकाल्नुहुन्न।
कुन जिल्लामा भएको थियो बिहा?
दाङ।
दाङकी बुहारी, सुर्खेतकी छोरी। भेना, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैको श्रीमान यस्तै सपोर्ट गर्ने, एक वचन पनि बाचा बाँधेका कुरा नढाँट्ने नछल्ने भयो भने कसैको पनि घरबार बिग्रिन्न। त्यसैले भेना तपाईँसँग भेट्न चाहन्छु, तपाईँको पनि एउटा अन्तर्वार्ता राख्नुपर्ने जरुरी देखाएको छु मैले, किनभने कुखुरा फर्ममै गएर खिचेर एउटा ल्याउने रहर पनि छ मलाई है, त्यो पनि हामी पुरा गर्नेछौँ।
हुन्छ। हो हो हो, एकदम एकदम। ल स्वागत छ तेरो कुखुरा फार्ममा चाहिँ।
हुन्छ, धन्यवाद। त्यही भएर यसै गरी साथ दिनु होला भेना, हामी यही भन्न चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। यति राम्रो कोकिलकण्ठी आवाजकी धनी अनि रूपकी धनी टिका पुनलाई पाउनु तपाईँ पनि भाग्यमानी, अनि तपाईँ जस्तो श्रीमान पाउनु हाम्रो टिका पुनज्यू पनि भाग्यमानी।
एकदमै। हजुर हजुर।
भन्दै यतिखेर अर्को भाका सुन्छौँ, कुन सुनाउनुहुन्छ?
यही लालुपाते लगतै क्षितिजपारी उनको बस्तीमा अत्यन्तै रुचाइदिनु भएको गीत पनि हो। आदरणीय दाजु किरण बाबु पुनलाई सम्झिँदै उहाँकै लय शब्दमा रामजी खाँड दाई र मैले गाएका थियौँ। चौतारीमा दिनभरि पर्खिए निराश हुँदै साँझमा घर फर्किए, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, क्षितिज ज्वरे मेरो बस्तीमा। दिनभरि पर्खिए निराश हुँदै साँझमा घर फर्किए, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, क्षितिज ज्वरे मेरो बस्तीमा। हजुर धन्यवाद।
तपाईँ यति लामो वर्षदेखि नेपाली लोकगीत सङ्गीतमा हुनुहुन्छ, लोकगीतलाई परिभाषित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
हजुर, मैले आफ्नो तरिकाले गर्नुपर्दा यो एउटा अपनत्व हो, एउटा भित्री हाम्रो भावना हो हैन। यो दुख पीडा यो हाम्रो माटो हो, एउटा सुगन्ध हो हैन। जुन ठाउँमा हामी जन्मियौँ हैन, हाम्रो एउटा धरती भन्न रुचाउँछु, जुन चाहिँ हामी जहिले पनि त्यसैमा रहिरहेका हुन्छौँ हैन। चाहिँ एकदमै यो चाहिँ कहिल्यै पनि मरेर मर्दैन, यो जीवन्त हो लोकगीत भनेको हैन। लोक भनेको हामीले खोजेर उ गर्ने होइन, आफै सिर्जना हुने चिज हो हैन। बनाउनु पर्दैन यसलाई, कुनै सजावट यसलाई चाहिँ पेन्ट गर्नु पर्दैन, यो आफै सुन्दर छ।
सृजित चिज हो।
हजुर, सृजनशील हो यो।
तपाईँले अहिलेसम्म कतिवटा जति गीत गाउनुभयो, कुनै लेखाजोखा राख्नु भएको छ?
लेखाजोखा छ मसँग, मैले जति पनि गीत गाउँछु त्यो मसँग चाहिँ शब्दहरू मैले कलेक्सन गरेको छु। हजुर, मेरो चाहिँ अहिले 4500 जति छ गीत।
4500 जति पुऱ्याउनु भयो।
हजुर हजुर।
टिका पुनले जुन गीत गायो त्यही गीत हिट हुनुको कारण के रहेछ?
त्यस्तो त होइन, अब त्यो चाहिँ तपाईँहरूले सुन्दाखेरि त्यस्तो लाग्यो। मैले हजारौँ गीत गाएँ, तर कुनै गीतहरू असाध्यै आफूलाई मन परेर गाएको गीतहरू पनि छायामा छ। कुनै सोच्दै नसोचेको यो गीत चल्ला र भनेर त्यो हुन्छ नि त, एक प्रकारको आफूले गाउँदाखेरि पनि त्यो सोच्दै नसोचेको कुरा पनि दर्शक श्रोताले रुचाइदिनु भएको छ होइन। यो बजार यस्तै छ, कुन कति बेला कुन गीत चल्छ, कुन गीतले चाहिँ दर्शकले रुचाइदिनुहुन्छ भनेर थाहा नहुने रहेछ।
त्यो थाहा नहुने रहेछ।
जे होस्, मैले अधिकांश गाएका गीतहरूमा आफूलाई पनि भाग्यमानी ठान्छु, किन भन्दा अहिलेसम्म कुनै त्यस्तो नराम्रो शब्दहरू भएको गीतहरू परेको छैन। र विशेष गरेर मौलिकतामा खोज्छन् मलाई चाहिँ, अब कौडा, सालैजो होइन, झ्याउरे, टप्पाहरू मेरा अधिकांश धेरै गीतहरू चाहिँ कल्चर बेसकै गीत भएको भएर कहिले पनि नमर्ने गीत छ, थोरै छ, त्यो भएको भएर सबैले रुचाइदिनु भएको छ। त्यो नजरमा त त्यस्तो लागेको मात्रै हो।
अहिले भाइरलको जमाना आयो, एउटा गीत गर्ने बित्तिकै भाइरल भएर म चर्चित, म त हिट भनेर हामीले इन्टरभ्यू लिन खोज्दा पनि समय नपाउने कलाकारहरू, त्यस्ता कलाकारको अगाडि तपाईँ 4500वटा गीत गाउने स्रष्टा अनि सर्जकले हामीलाई भनिरहनु भएको छ छैन केही भने।
हजुर हजुर, अझै गर्नु बाँकी छ।
यो भाइरलको जमाना आउँदाखेरि के भन्नुहुन्छ तपाईँ?
ठिकै छ, अब यो भाइरलको पछि म कहिले लाग्दिनँ होइन। म आफू पनि भाइरल बन्न चाहन्न, भाइरल होइन सदाबहार बन्न चाहन्छु म चाहिँ होइन।
भाइरल होइन सदाबहार।
हजुर हजुर, मेरा गीतहरू पनि सबैले रुचाउनुपर्छ भन्ने छैन होइन। अहिलेको जेनेरेसनले यो तपाईँको कौडा, सालैजो, झ्याउरे त सुन्दैन नि होइन, तर अजमरी गीत छ होइन, यो जब कि सयौँ वर्षसम्म पनि मर्दैन होइन।
जब संस्कृति र संस्कारको कुरा हुन्छ, जब लोकगीतको कुरा हुन्छ, त्यतिखेर
संस्कृति, हजुर हजुर, मैले चाहिँ संस्कृति संस्कारलाई चाहिँ कहिले छोडेको छैन।
त्यसलाई पछ्याइरहेको छु। त्यो भएको भएर चाहिँ अब भाइरल हुनु ठुलो कुरा होइन। मैले भोलि केही चिजहरू एउटा न एउटा एक्टिभिटिजहरू मैले गरेँ भने म बन्न सक्छु कि, तर 2 दिनलाई होइन, म चाहिँ मरेर गए पनि सदाभर अजर अमर बन्न सकूँ भन्ने मलाई लाग्छ।
पक्कै पनि। अजर अमर। एकदमै सही कुरा गर्नुभयो तपाईँले। यसरी अजर अमर बन्नको लागि दिनमा कति घन्टा रियाज गर्नुपर्ने रहेछ?
एउटा त अब गड गिफ्ट नै हो होइन। अब अहिले चाहिँ अलिक गीत यो रियाज भन्दा पनि स्टुडियोमा जति गीत गाइन्छ नि त्यो झन् ठुलो रियाज रहेछ। मैले आफूले अनुभव गरेको कुरा चाहिँ रियाज गर्छु म, नगर्ने होइन होइन। बिहानमा 1.5 घन्टा गर्छु, बेलुकामा 1 घन्टा गर्छु होइन। त्यो किन भन्दा स्वरलाई ब्यालेन्स राख्नलाई होइन। अहिले चाहिँ अब रेकर्डिङ नभएको बेलामा अलि बेसी नै गर्छु।
आजभोलि कस्तो जमाना आयो भने एउटा गीत गर्ने हिट भएँ भन्ने, त्यता दगुर्या छ उता दगुर्या छ, विभिन्न च्यानलमा इन्टरभ्यू दिएको छ होइन, अनि अरूले हिट भनिदिने होइन कि आफै हिट भन्ने जमाना आयो। तर हजुर त्यो जमानाबाट फरक शैलीको कुरा गरिरहनु भएको छ होइन। जीवन्त अजर अमर गीतहरू हामीले दिनुपर्छ जुन नेपाली माटो सुहाउँदो हुनुपर्छ भनिरहनु भएको बेलामा नेपाली लोकगीत सङ्गीतमा धेरै विकृति अनि विसङ्गति आए भनिन्छ, कतै मुद्दा मामिला परिरहेका छन् लोकगीत सङ्गीतमा, मिलाउनुको लागि हजुरहरू नै दगुर्नु परेको छ होइन।
हजुर हजुर एकदमै। हजुर हजुर।
त्यो अवस्था पनि आइरहँदाखेरि ती भाका बनाउँदाखेरि भाका ठ्याक्कै मिल्न गएका र शब्द लेख्दाखेरि शब्द ठ्याक्कै मिल्न गएका ती कलाकारहरूलाई तपाईँको सल्लाह सुझाव के?
सिर्जना सकभर आफैले गर्नुहोस्, जान्नु भएको छ भने त्यो काममा लाग्नुहोस्, नत्र अर्काको देखो सिखी गरेर अब कतिपय गीतहरू उत्तिकै उत्तिकै मिलेको नि हुन्छ कि। मैले अब आफू व्यावसायिक गायिका भएर यत्रो वर्ष यही फिल्डमा काम गरिरहँदा अब मैले यहाँ एउटा स्टुडियोमा एउटा गीत गायो, अर्को स्टुडियोमा जाँदा कता कता मिलेको जस्तो हुने कि होइन। सकभर त अब यो हाम्रो मेन कुरा आफ्नो सिर्जना गर्नुभयो भने कतैसँग कसैसँग मिल्दैन कि। अब चोरेको त अब कहीँ न कहीँ टच त हुन्छ नै होइन, र पैसाले मात्र हुँदैन। मेन कुरा आफूमा प्रतिभा छ भने मात्रै लाग्नुहोस् होइन। पैसाले मात्रै गरेर अहिले हाम्रो यो क्षेत्र लोकगीत भनेको ए यस्तो रहेछ, नसिकिकन गाउने, नपढेको कलाकारले गाउने भन्ने जुन त्यो हेराइ र बुझाइ छ नि, त्यसलाई चिर्नु छ होइन।
छाप छ नि। एकदमै।
जस्तै लोकगीत भनेको त मलाई के लाग्छ भने हाम्रो चरा के पहिल्यैदेखिको होइन भइराखेको। अब अरू अरू गीत आविष्कार गरेको प्लेन जस्तो हो अरू गीतहरू होइन। त्यो भएको भएर चाहिँ मैले के भन्छु भने आफ्नो मौलिकतालाई नछोड्नुहोस्। तपाईँहरू एउटा सिर्जना गर्नुहुन्छ, शब्द पनि त्यत्तिकै राम्रो गर्नुहुन्छ, तर काहीँ न काहीँ आफ्नो मौलिकता मिसाइदिनु भयो भने अपनत्व अझै बढी हुने थियो होइन। त्यो भन्न चाहन्छु म चाहिँ, पैसाले होइन, आफूले प्रतिभा छ भने गर्नुहोस्, होइन भने बिगार्ने काम नगर्नुहोस्।
वास्तविक लोकगीत चरा हो र अन्य लोकगीत भनेको प्लेन हो, जो दुवै उड्छ भ्यालु फरक छ भनिरहनु भएको छ।
हजुर।
यतिखेर अर्को एउटा भाका सुन्छौँ, कुन सुनाउनुहुन्छ?
आदरणीय दाजु बीबी अनुरागीले गर्नुभएको छ यो सङ्गीत मिठो असाध्यै, यादै यादमा तन मन त चल्छ यहाँहरूको माझमा। हे झर्छ आँसु भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ, तिमी बिना सास पनि रोकिन्छ, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ, तिमी बिना सास पनि रोकिन्छ, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
धेरै यस्ता हिट गीतहरू छन्, यतिखेर कुन सोधौँ कुन सोधौँ भइरहेको छ। हजुरलाई पनि कुन गाउँ कुन गाउँ यो चाहिँ गाउनु पायो भने त्यो चाहिँ गाउनु पायो भने भन्ने लागिरहेको होला सायदै, त्यस्तो महसुस मलाई भइरहेको छ। अहिले पछिल्लो समयमा चाहिँ 21 मिनटको गीत घटेर 5 मिनटमा आएको थियो, 5 मिनटबाट पनि घटेर अहिले 15 सेकेन्डमा टिकटकमा गीत झऱ्यो।
केही क्षणलाई जस्तो लाग्छ मलाई चाहिँ होइन, यो हेर्दालाई एउटा आँखालाई मात्रै सन्तुष्टि जस्तो लाग्छ, तर मनको सन्तुष्टि 15 सेकेन्डले कहाँ मेटिन्छ र।
यो रातभरि दिनभरि हैन 7 दिन 7 रात रोदी बस्नेहरूलाई यो 15 सेकेन्डको गीत के लाग्छ होला है?
हजुर, 15 सेकेन्डमा के भाव झल्किन्छ र होइन? यो त एउटा हो वास्तविक कुरा। अब यो एउटा टेक्नोलोजी कुराले कति सजिलो पारिदिएको छ होइन। अहिले चाहिँ हामीले त्यसलाई मात्रै पछ्याएको मात्रै हो, यो टिकाउ छैन जस्तो लाग्छ मलाई चाहिँ।
दिनदिनै भेट्नलाई आउँदिनँ, यो गीत त एकदमै टिकटकमा भाइरल छ नि,
हजुर हजुर, कुनै धेरै गीतहरू छन् मेरा टिकटकहरूमा।
यो धेरै नै धेरैले नाच्नु भएको छ यसमा, कोहीले जानेर नाच्नु भएको छ, कोहीले नजानेर नाच्नु भएको छ, कोहीले अनुहार देखाउन मात्र पनि नाच्नुहुन्छ फेरि, होइन है?
हजुर, त्यही। हजुर हजुर हजुर, यो टिकटकै जमाना त्यही हो।
तपाईँले टिकटक बनाउनु भएको छ कि छैन?
मैले पनि यो लकडाउनमा त्यही पनि नानुले, मलाई त्यति इन्ट्रेस्ट लाग्दैन टिकटकतिर, नानुले यो लकडाउनमा होइन मामु सबैको छ किन तपाईँ मात्र भनेर खोलिदिएको छ नानुले चाहिँ। त्यति म धेरै छैन, मेरो 12-13वटा मात्रै छ।
कहिलेकाहीँ
अहिले फेरि फुर्सदै पनि छैन, कहिले कहिले झुलुक्क चाहिँ छ, झुलुक्क।
कहिलेकाहीँ झुलुक्क आउनुहुन्छ। अहिले टिकटकको नर्सरीमा हुनुहुन्छ उहाँ। म पनि अहिले लगभग लगभग 1मा पुगेको छु।
सुर्खेतकै सर्जक हुनुहुन्छ हरिविष्ट दाइकै लय शब्दमा अर्जुन सुनाम दाइ र मैले गाएका थियौँ। सम्पूर्ण टिमलाई सम्झिन चाहे, हरि दाइलाई हृदयदेखि सम्मान। हा हा हा, चौतारीको छेउमा सधैँ पिपलुको छाया, चौतारीको छेउमा सधैँ पिपलुको छाया, देउता भागे हुन्न सोल्टी आफै हुन्छ माया, देउता भागे हुन्न सोल्टी आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई भो माया लाउँदैन। हजुर,
दुई दिनलाई होइन, जुनै बित्ने माया लाउनुपर्छ। गीत सङ्गीतले मनका कुरा भनिरहेका हुन्छन्, वास्तविक कुरा पनि पोखिरहेका हुन्छन्। कसैको वास्तविक जीवनसँग मिल्छ त कसैको मिल्दैन। नेपालमा यस्ता धेरै संस्कृतिहरू छन् जसले दुःखका कुरा गर्छन्, विरह वेदनाका कुरा गर्छन्, चुलाचौकाका कुरा गर्छन्, महिला हिंसाका कुरा गर्छन्, तिजका कुरा गर्छन्, दसैँ तिहारका कुरा गर्छन्, वेदना र बिछोडका कुरा पनि सँगसँगै जोडिएका हुन्छन् भने राम रसमा, शृङ्गारिक रसमा, माया पिरतीका भावभङ्गीमा रङ्गिएका गीतहरू पनि हुन्छन्। तर विशेष गरी सांस्कृतिक गीतहरूमा उहाँको छनक निकै फरक छ। आज टिका पुन हाम्रो माझमा हुनुहुन्छ। आज उहाँ आइदिनु भएर इन्द्रेणीको यो बसाइ अझ धेरै अर्को एउटा रङ थपिएको महसुस हामीले गरिरहेका छौँ। यतिखेर हामी फेरि नेपाली गीत सङ्गीततर्फै जाउँ। तपाईँलाई सबैभन्दा मजा लाग्ने गीत क्या? सालैजु गाउनुभयो, कौडा गाउनुभयो, डेउडा गाउनुभयो, टप्पा गाउनुभयो, झ्याउरे गाउनुभयो, ख्याली गाउनुभयो, अनेक रङका गीत गाउनुभयो, माया पिरतीका गाउनुभयो, बिछोड वेदनाका गाउनुभयो। सबैभन्दा आनन्दित लागेको विषयवस्तुका गीत कुन चाहिँ?
सबै गीतहरू लाग्छ मलाई, अझै माया प्रीतिका भन्दा पनि मलाई कल्चरल गीत नै मनपर्छ। चाहे टप्पा होस्, चाहे झ्याउरे, चाहे कौडा, चाहे डेउडा है, चाहिँ सबै गीत मलाई उत्तिकै प्यारो छ, उत्तिकै राम्रो छ। मैले देउडा गीत पनि थुप्रै गाएको छु। यहाँको माझमा चाहिँ म देउडा गीत लेख्याको नौ छ कि हातका गौठे मानी, लेख्याको नौ छ कि हातका गौठे मानी, मकान ठाउँ छ कि बाजकालेका हृदयमा, मकान ठाउँ छ कि बाजकालेका हृदयमा। यो केटाले भन्छ अनि केटीले भन्छ, नौ राख्याको पारो सतै भाइके बहिनी नाउँ राख्याकी पारो सतै भाइके बहिनी गर्याकी छु फरुसैका लागि बालो जोबन गर्याकी छु फरुसैका लागि बालो जोबन। यो 7 नम्बर प्रदेशलाई पनि समेटेर थुप्रै गीत गाएको छु। अब धेरै इन्टरभ्यू दिँदाखेरिमा देउडाको प्रसङ्ग चल्दैन, धेरै गुनासो गर्नुहुन्छ। हजुर, त्यो भएको भएर म देउडा।
देउडाको प्रसङ्ग त हामीले चलाउनै पर्छ, किनभने देउडा गीत, यानी माया सुनी माया, यी गीतहरू चाहिँ नेपाली लोकगीत सङ्गीतको शास्त्रीय गीत हो।
हजुर हजुर हजुर,
यो गीत हामीले भन्न सकेनौँ
जो पाइतेले गाउन सक्दैन पनि।
भने नेपाली लोकगीत सङ्गीतको कुराकानी गरेको अर्थ पनि रहँदैन।
हजुर
यतिखेर हामी कर्णाली प्रदेशको कुराकानी गरिरहेका छौँ। त्यहाँ देउडा, सालेजु, कौराको कुरा गर्न सकेनौँ, टप्पाको कुरा गर्न सकेनौँ भने यो अधुरो र अपुरो हुन्छ।
हजुर,
जब हामी पूर्वमा पुग्छौँ, हाक पारेको पालमको कुरा गरेनौँ भने हामी एकदमै पछाडि पर्छौँ। जब हामी काठमाडौँ वरिपरिका जिल्लाहरूका कुराकानी गर्छौँ, त्यहाँ हामीले बाह्रमासे गीतका कुरा गरेनौँ, ठाडो भाकाका कुरा गरेनौँ, अनि सँगसँगै काठ क्षेत्रका ती चुट्की गीतहरूको कुरा गरेनौँ भने अनि लोकगीत सङ्गीतको कुराकानी गरेको अर्थहीन हुन्छ। त्यसैले पनि आज हामी देउडाको कुराकानी जोडिरहेका छौँ। नेपाली लोकगीत सङ्गीतको अजर अमर स्रष्टा अनि सर्जक हाम्रो माझमा टिका पुन हुनुहुन्छ। अब हामी फेरि उहाँतर्फै लाग्न चाहन्छौँ। सङ्घर्षका दिनहरू सम्झन पर्दा कसरी सम्झिनुहुन्छ?
त जति भने पनि अब यो टाइम पनि पुग्दैन होइन। दुःख नगरी त कुनै कुरामा पनि सफलता छैन। जुन काममा पनि दुःख सङ्घर्ष त छ नै। यो क्षेत्रमा लाग्दा म जब काठमाडौँमा जुन सपना बोकेर आएँ, सोचेभन्दा धेरै फरक काठमाडौँ रहेछ होइन।
गाउँमा जति सजिलो भएन
सजिलो छैन। गाउँमा अब त्यत्रो अब गीत गाएर धेरै जिल्लामा हिँडियो होइन। बागिना समूह भनेको त त्यति बेला राष्ट्र लेभलकै कार्यक्रम, राष्ट्रिय कलाकारै भन्नुहुन्थ्यो होइन। त्यो लेभलको त्यहाँसम्मको त्यो क्षमता, अब त्यहाँ गुरुहरूको सिकाइ होइन, जुन पहुँच अब कार्यक्रमहरूमा थुप्रै ठाउँमा बाहिर विदेशमा पनि कार्यक्रम आइदिनु पर्यो बागिनाको भनेर चाहिँ निमन्त्रणा पनि आउँथ्यो कि। त्यो स्थानमा बसेर गाइरहँदा काठमाडौँ आउँदाखेरिमा अझ त्योभन्दा सहज होला भन्ने ठान्थेँ, किनभने ठुलो क्षेत्रको हिसाबले ठुलो होइन।
तर त्यो होइन रहेछ।
तर त्यो मैले सोचेको त्यो काठमाडौँ पाइनँ होइन। अब आउने बित्तिकै अब कसैले गीत गाउने, ए बहिनीको स्वर राम्रो रहेछ भनेर झ्याप्पै गीत गाउने पनि त्यो माहौल रहेन होइन। र अब त्यसकै बावजुद अब काठमाडौँमा टिक्नलाई दोहोरी साजमा काम गर्नु पर्यो। नानी 3 महिनाको थियो म काठमाडौँ लिएर आउँदा। फेरि हाम्रोतिरको मध्यपश्चिमको कलाकारहरूलाई चाहिँ अब यो पश्चिमाञ्चलको कलाकारहरूले चाहिँ गीतै गाउन जान्दैन, दोहोरी गीत त हाम्रो मात्रै हो भन्ने जस्तो त्यो उहाँहरूलाई त्यो चाहिँ घमण्ड हुन्थ्यो कि। अनि हामीले गाएको पनि न अब कहाँ गाउन सक्छ र सुर्खेतको मान्छेले हाम्रो गीत भन्ने जस्तो हुन्थ्यो होइन। कसैले बोलाइहाल्यो भने पनि पहिला ट्रायलको रूपमा बोलाउँथ्यो कि गीत गाउन, ए म्याच गरेपछि अनि बल्ल ए ल बहिनीले सक्दो रहेछ भन्ने त्यस्तो त्यस्तो हुन्थ्यो कि। अब धेरै हजुर स्टुडियोमा जान पनि त्यस्तै हो।
यो स्टुडियोमा जानको लागि, ए यो अहिले भर्खर कुरा गर्नुभएको छ स्टेजको लागि,
स्टुडियोमै, स्टेजमा त कहाँ पालै आउँथेन नि, स्टेजमा त कहाँ दिनुहुने।
त्यो दिन पनि खेप्नुभयो? कति साल जति खेप्नुभयो
धेरै थुप्रै वर्ष मैले लगभग हजुरको दोहोरी साजमै 9 वर्ष काम गरेँ होइन। अनि अब त अति भयो कान्छी भयो, तेरो सपना नि पुरा हुन्न, तँलाई कसैले साथ दिन्न, आइज, तैँले धेरै दुःख पाइस् भनेर आमा लिन आउनु भएको थियो काठमाडौँ गाउँ जाउँ भनेर।
गाउँ जाउँ भनेर?
अनि मेरो श्रीमान पनि हुक्क हुनुभयो, अब कान्छी यसरी हुन्न जाने गाउँतिरै भनेर भन्नुहुन्थ्यो। अब पख्नुहोस् यति 1 वर्ष मलाई स्ट्रगल गरिदिनुहोस् होइन, 1 वर्षसम्म पनि मैले यो स्थान पाइनँ भने तपाईँले भन्नै पर्दैन, म आफै कुम्ला कुटेर पार्छु अनि गाउँ जाने भनेर मैले त्यो कुरा गर्थेँ कि।
कति सालको कुरा यो?
62-63 सालको त्यस्तो बेलामा ठ्याक्क लाएर अब गीतहरू मिलन दाईले सम्झिनु भयो, किरण बाबु पुनले सम्झिनु भयो होइन। अनि एकपछि लगातार त्यस पछाडि त अनि ए पछि त राति 1 बजी घर आउने रेकर्डिङमा, त्यस्तो भ्याइ नभ्याइ।
अनि एकपछि अर्को लगातार आयो। भगवान्ले तपाईँको त्यो कुम्लो कुटोरो बोकेर जान्छु भनेको सुनिदिनु भयो।
हजुर सुन्नुभएछ जे होस्।
होइन टिका, तिमी यहीँ बस्नुपर्छ, गीत सङ्गीतलाई केही दिनुपर्छ।
जतिले म गायिका बन्छु गायक बन्छु भनेर सोच्नुहुन्छ नि, यो भित्री कुरा धेरै फरक छ।
गाह्रो छ।
छोरी मान्छेलाई झन् अप्ठ्यारो छ नि,
झन् अप्ठ्यारो छ नि। कसैले सपोर्ट गरिहाल्यो भने पनि ए त्यससँग फलानाको चक्कर रहेछ भन्ने, यो हाम्रो समाज त्यही त हो नि होइन। अनि विशेष गरेर चाहिँ हाम्रै फिल्डकोलाई म भन्न चाहन्छु कि त्यो नजर फेर्नुहोस् भन्न चाहन्छु कि होइन। जुन चासो बढी अब गाउनु पनि दिनुभएको छ, सम्झिनु पनि भएको छ, अनि फेरि चासो पनि गरेर एकसँग अर्कोसँग जोडिदिनुहुन्छ।
चासो बढी, चासो नि गर्नुहुन्छ।
त्यो भनेको तपाईँ हामी नै आफू नै सोच नै बदल्न सकेनौँ भने आउने पिँढीलाई हामीले सिकाइ के त, हामीले सिक्ने के त, हाम्रो पिँढीलाई के के भनेर बुझाउने त होइन। यो फिल्ड त अब सबैले छोडिदिनुहोस् भन्नु पऱ्यो नि त, नभए यो गीत सङ्गीतै यस्तो छ, यस्तो यस्तो मान्छेले मात्रै गाउँछ भन्नु पऱ्यो नि त होइन। त्यो भएको भएर पहिला सोच बदल्नुहोस् होइन, फोहोरी सोचहरू छोड्नुहोस् र बल्ल हाम्रो चाहिँ यो लोकगीतले न्याय पाउँछ, कहिले पनि मर्दैन, अजर अमर रहन्छ भन्न चाहन्छु।
संसार बदल्नलाई आफूबाट सुरु गर्नुपर्छ, हामी यही भनिरहेका छौँ। अर्को एउटा भाका सुन्छौँ, कुन सुनाउनुहुन्छ यतिखेर?
धडकन एउटा दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटो, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एको अर्काको भएनौँ भनेर, दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटो, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एको अर्काको भएनौँ भनेर। हजुर धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। यतिखेर टिकापुनको बारेमा अझ धेरै गीतहरू सुन्न मन छ, बुझ्न मन छ भने तपाईँले युट्युबमा फटाफट सर्च गर्न पनि सक्नुहुनेछ। आज हामीले धेरै कुराकानी जोड्न खोज्दा खोज्दै पनि समयको पाबन्दीले हामीलाई घेराबन्दीमा पारिसकेको छ, त्यसैले कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा हामी एउटा प्रश्न उहाँलाई सोध्न चाहन्छौँ, टिकापुन गायिका नभएको भए के बन्नुहुन्थ्यो?
पहिलेदेखि अलिकति चाहिँ सहयोग गर्ने भावना मेरो चाहिँ, जहाँ जसले दुःख पाउँछ त्यहाँ गएर सहयोग गर्न पाऊँ भन्ने मेरो भावना छ। अहिले पनि अब कति त अब साथीहरू मिडियामा आएर गर्नुहुन्छ, तर मैले भित्रभित्र धेरैलाई सहयोग गरेको छु। म चाहिँ त्यो चाहन्छु जहिले पनि म एउटा मेरो आफ्नो गाउने एउटा व्यवसाय छुट्टै भए पनि चाहिँ म चाहिँ समाजसेवी गर्न पाऊँ, मैले चाहिँ आफूलाई एक छाक बचाएर सबैलाई चाहिँ एकुन घाँस बाँड्न पाऊँ।
यतिखेर यो कुरा चाहिँ नभन्ने हो कि भनेर पनि मनमा सोचेको थिएँ, भन्दा भन्दै भन्न पर्यो। उहाँ चाहिँ राम्रो समाजसेवी पनि हुनुहुन्छ। यो कुरा कसैलाई थाहा दिनुभएको थिएन, त्यही भएर यहाँ पनि नभन्ने हो कि भन्ने लागेको थियो, उहाँ आफैले भन्नुभयो, खुसी लाग्यो। कसैलाई केही समस्या छ भने पनि उहाँले एकदमै सघाउनुहुन्छ। मन पनि अति कोमल छ, आवाजको मिठास त्यस्तै छ कोइलीको जस्तै, अनि उहाँको हाँसोको त कुरै नगरौँ। अनि यसै गरी उहाँको एउटा विशेषता भनेको उहाँलाई ठुलो टिकामा देखिनु उहाँको एउटा विशेषता हो।
हजुर।
जब मैले टिकापुनलाई देखेँ ठुलो टिका लाउनु भयो, अनि सायद उहाँलाई चाहिँ ठुलो टिका लगाउनको लागि उहाँको नाम टिकापुन भएको होला जस्तो लाग्थ्यो मलाई पहिले पहिले। अहिले चाहिँ त्यो लाग्दैन फेरि, होइन? अरूले कसरी महसुस गर्नुहोला, यो के छ यो टिकाको विशेषता थोरै भनिदिनुहोस्।
खास त विशेषता त्यस्तो केही पनि छैन। मलाई आफूलाई यो टिका लाउँदाखेरिमा खुलेको लाग्छ, राम्री लाग्छ।
होइन, सबैले लाउनुहुन्छ, मैले पनि लगाएको छु, तर हजुरको टिका चाहिँ अलिक ठुलै हुन्छ के।
हजुर, ठुलै हुन्छ। जे होस्, म फेरि पहिल्यैदेखि मैले यो टिका र गाजल चाहिँ छोडिनँ होइन। यो लिपस्टिक बरु मैले पछि दोहोरी साजमा काम गरेपछि सिकेको हो होइन। तर मैले गाउँ छँदा पनि मैले ठुलो टिका र गाजल चाहिँ कहिल्यै छोडिनँ। चाहिँ मलाई असाध्यै मनपर्ने गहनामा एउटा यो टिका चाहिँ मेरो एक नम्बरको पर्छ।
हजुर, धेरै खुसी लाग्यो तपाईँसँग भेट भएर।
हजुर,
अब हामी कार्यक्रमको साँच्चीकै अन्त्यमा छौँ। तपाईँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्छौँ। एउटा गीत सुन्छौँ अनि बिदा हुन्छौँ।
धेरै रुचाइदिनु भएको गीत आदरणीय दाजु पशुपति शर्मा, जुन मेरो सङ्घर्षको पिरियडमा पनि उहाँले धेरै साथ दिनुभएको छ, धेरै गीतमा सहकार्य गर्नुभएको छ र युट्युबमा पनि यहाँले खोज्नुभयो भने अति नै अति धेरै भ्युज गएको गीत हो चाहिँ पोखरा फेवाताल घुम्नलाई। आज चाहिँ पशुपति दाईलाई हृदयदेखि सम्मान गर्दै यो गीत गाउन चाहन्छु।
एकदमै राम्रो गीत।
हे निन्द्रामा पनि कराउँछु अरे तिम्रै नाम बोलाएर, तिम्रै नाम बोलाएर, कालुले हजुर, धन्यवाद।
अन्त्यमा जाँदा जाँदै शर्मिलाले छुटाएका र टिका पुनलाई भनौँ लागेका केही कुरा छन् भने भनिदिनुहोस् न दर्शक।
होइन, अब शर्मिला बहिनीको त कसरी बयान गर्नु, असाध्यै राम्री लाग्छ म। तपाईँको यो इन्द्रेणी समाजको जति पनि कार्यक्रम गर्नुहुन्छ, जतिसँग सर्जक स्रष्टासँग तपाईँले भलाकुसारी गर्नुहुन्छ, हेरिरहेको पनि हुन्छु र एकदमै म तपाईँको फ्यान पनि हुँ।
धन्यवाद।
र इन्द्रेणी समाजलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने इन्द्रेणी समाजसँग म आज मात्रै होइन, पहिल्यैदेखि चाहिँ नजिक छु होइन, परिवारकै ठान्छु। त्यो भएर चाहिँ इन्द्रेणी समाजको उत्तरोत्तर प्रगतिको कामना। र बहिनी एकदमै राम्रो छ, बोलाइदिनु भयो, चाहिँ दुई शब्द राख्ने एउटा इन्द्रेणी समाजमा सम्झिनु भयो, एकदमै खुसी छु बहिनी, धन्यवाद छ हजुरलाई।
हवस् त दर्शकवृन्द, तपाईँको धेरै इच्छा थियो, तपाईँले यति धेरै कमेन्ट गर्नुभएको थियो टिका पुनलाई शर्मिलाले बोलाउनै सकिन, खै त बोलाउनु भएको। अर्जुन सुनाम लिएर आउँदा त तपाईँले मलाई यति धेरै गाली गर्नुभयो, खै त नि टिका पुनलाई बोलाएको, शर्मिलाले भुसुक्कै गीत बिगारिदिन् पनि भन्नुभएको थियो। आज तपाईँले मजाले टिका पुनलाई हेर्न पाउनुभयो, भेट्न पाउनुभयो र तपाईँले चाहेका धेरै प्रश्नहरू मैले सोधेको छु। केही छुटेको छ भने अर्को बसाइमा फेरि कन्टिन्यू गरौँला भन्दै भन्दै आजको बसाइलाई माया गर्नुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै भन्दै सिङ्गो इन्द्रेणी टिमलाई सम्झिँदै आजको अतिथि टिका पुनज्यूलाई धेरै धेरै धन्यवाद दिँदै दिँदै मिलन सापकोटा क्यामेरामा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै म शर्मिला श्रेष्ठलाई पनि बिदा दिनुहोस्। हवस् त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।